हृदयमा एकचोटि कब्जा गर्न सकियो भने कहिल्यै भगवान छोड्नुहुन्न। ब्रह्माजी भन्नुहुन्छ त्यस्ता भक्तहरूले हजुरलाई जित्छन्। अनि श्रेय स्रोत, अब कल्याणको मूल जरो के हो, उद्गम स्रोत के हो? अहिले हाम्रो काठमाडौँमा ल्याउने पानीको स्रोत उहाँ इन्द्रावती भए जस्तै यो कल्याणको मूल उद्गम स्रोत के हो? श्रेय श्रुतिं भक्ति मुदस्यते विभो क्लिश्यन्ति एके बलबोधलब्धै तेषामसौ क्लेशलैव शिष्यते नान्यद् यथा स्थूल तुषावघातिनाम। हे भगवान, कल्याणको मूल उद्गम जरो भनेको हजुरको चरणारविन्दको भक्ति हो। जसले यसलाई छोडेर अरू कुरामा प्रयास गर्छ भनेदेखि ती सबै भुस कुट्नेवाला हुन्। खेतमा गयो, भित्र चामलको गेडो एउटा पनि छैन, ठुल्ठुला बाहिरबाट हेर्दा ठुल्ठुला देखिए, एकै ठाउँमा जम्मा गरो, घरमा ल्यायो, कुटेको छ कुटेको छ। अब त्यहाँ केही भयो निक्लिने त हो, उसले के हात लाग्छ, उसको हातमा के लाग्छ? ठेला उठ्छन्, परिश्रम पाउँछ, हात केही लाग्दैन। हे भगवान, हजुरको भक्तिलाई छोडेर संसारमा सुखका लागि प्रयास गर्नेवालाहरू सबै भुस कुट्नेवाला हुन्। हातमा ठेला उठ्छ, सुख मिल्नेवाला छैनन्, सुख पाउनेवाला छैन। अब यो संसारमा कसरी बस्नुपर्छ? हे भगवान, जीवनमा जे प्राप्त हुन्छ हजुरको अनुकम्पा ठान्दै, हजुरको कृपा हो भन्ने विचार गर्दै, यो मैले गर्दा हे भगवान म सुखी छु हजुरको कृपाले, कहिलेकाहीँ दुःख आउँछन् दुखी छु आफ्नै कर्मले भन्ने ठान्दै, हजुरले कृपा गर्नुभयो म सुखी भएँ, मेरो आफ्नो कर्मले दिएन, कुकर्म ज्यादै थियो र दुखी भएँ भन्ने विचार गर्दै, मन वचन कर्मले हजुरलाई नमस्कार गर्दै जो जिउँछ त्यसले हजुरको भक्ति रूपी दुर्लभ सम्पत्तिको अधिकारी हुन्छ। घरमा बाउको सम्पत्तिको अधिकारी को हुन्छ? त्यसपछि छोरो हुन्छ। त्यसै गरी भगवानको सम्पत्ति, भक्ति रूपी सम्पत्तिको अधिकारी को हुन्छ? जो व्यक्ति हृदय मन वचन कर्मले सन्तुष्ट रहन्छ, हजुरलाई प्रणाम गर्दै यो सारा भगवानको कृपा हो भन्ने ठान्दै दुखी पनि हुँदैन, कहिल्यै उत्ताउलो पनि हुँदैन, गम्भीर भावले जीवन निर्वाह जो गर्छ, थोरैले पनि ठुला ठुला काम बनाउँछ, व्यवहार गर्छ, त्यो व्यक्ति नै हजुरको मुक्ति रूपी सम्पत्तिको, भक्ति रूपी सम्पत्तिको हिस्सादार हुन्छ। उसैले त्यो सम्पत्ति प्राप्त गर्छ। अरू त गोविन्दाय नमो नमः। संसारमा डुलो न यहाँबाट मिल्छ कि, न यसो गर्दा मिल्छ कि, न त्यसो गर्दा मिल्छ कि भन्दा भन्दै अन्तिममा जाने बेलामा सुखलाई बिर्सिएछ। दिव्य दृष्टि दिन्छन् जानुभन्दा 2 मिनट अगाडि, भगवानको व्यवस्था नै त्यस्तो छ, दिव्य दृष्टि मिल्छ जानुभन्दा ठिक केही समय अगाडिपट्टि। त्यो दिव्य दृष्टि प्राप्त भइसकेपछि अनि यथार्थ कुरा समझमा आउँछ, अनि त्यहाँ केही पनि लाग्दैन। ब्रह्माजीले भन्नुभयो, हे भगवान, आज म ज्यादै धन्य भएको छु। किन भने यी वृन्दावनका भक्तहरूको सम्पूर्ण इन्द्रियहरू हजुरतिर लागेको देख्दाखेरि हातका देवता भगवान इन्द्र हुनुहुन्छ, आँखाका देवता सूर्य हुनुहुन्छ, जिब्राका देवता वरुण हुनुहुन्छ, सबै देवताहरू बस्नुभएको छ हाम्रो शरीरभरि। अब हामीले यो जिब्राले भगवानको नाम लियौँ भनेदेखि वरुण खुसी हुनुहुन्छ रे। अब हामीले सत्सङ्गमा आएको बेलामा छाक छाक छुकछुक गऱ्यौँ भने यहाँ बसेका देवताहरू रिसाउँछन् हामीसँग। आँखा यताउति गऱ्यौँ भने सूर्य रिसाउनुहुन्छ, कान यताउति गऱ्यौँ भनेदेखि कानका देवता रिसाउँछन्, जिब्रोले केही कुरा बोल्यौँ भनेदेखि वरुण रिसा। अब सबै देवताहरू रिसायो भने अनि कसले के दिन्छ हामीलाई? दुःखदेखि केही मिल्नेवाला छैन। सबै देवताहरू छन् यतिखेर शरीरमा, त्यो शरीरभित्र रहेका देवताहरू खुसी हुन्छन् रे भगवानतिर लागेको देख्दाखेरि। ब्रह्माजी भन्नुहुन्छ, म एउटा इन्द्रियको अधिष्ठाता बनेर बस्न पाएको हुनाले र यी ब्रजवासीहरूको सबै इन्द्रिय हजुरतिर लागेको छ, यी ब्रजवासीहरूको इन्द्रियको स्वामी बनेर बस्न पाएको यसैमा म कृतार्थ भएको छु। अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम। हे भगवान, यी ब्रजवासीहरूको भाग्यको म वर्णन गर्न सक्दिनँ। यदि हजुर मलाई कृपा गर्नुहुन्छ भने वृन्दावनमा सानो एउटा वृक्ष बनेर मेरो जन्म होस्, त्यसैलाई म श्रेष्ठ ठान्नेछु। होइन, सानो वृक्ष चाहिँ किन वृक्ष भए ठुलै भयो भइगयो नि।
सानो वृक्ष भयो भने घमण्ड हुँदैन। अनि हजुरका भक्तहरू हिँड्दा डुल्दा ओहोरदोहोर गर्दा ती चरणबाट उडेका धुलीहरू म माथि पर्छन्, म धन्य हुनेछु। त्यसैमा ठुलो भएपछि त्यो सौभाग्य मिल्दैन। त्यसैले सानो पोथ्रो बनेर मेरो सधैँभरि वृन्दावनमा बास होस्, मलाई वृन्दावन बास दिनुहोस् हे किशोरीजी, हे भगवान भनेर ब्रह्माजीले प्रार्थना गर्नुभयो। भने अब वृन्दावन गएर सुँगुर देखियो कुकुर देखियो भने अश्रद्धा गर्न मिल्दैन। ब्रह्माजी एउटा वृक्ष बनेर म यहाँ जन्म्यो भनेर प्रार्थना गर्नुहुन्छ, त्यहाँका सुँगुर त के थाहा, न साक्षात् भगवान विष्णु हो, न साक्षात् देवता हुन्, न कुनै ऋषि मुनि महर्षि तपस्या त्यो रूपमा त्यहाँ गरिरहेका छन्। हाम्रो दृष्टिले सबै कुरा जान्न सक्दैन, भित्री आँखा खोल्नुपर्छ। भगवान शिवजीको जस्तै तेस्रो नेत्र नउग्रिएसम्म यस्ता चिजको ज्ञान हुँदैनन्। अब भगवानले वृन्दावनमा ब्रह्माजीमाथि कृपा ब्रह्माजीले तीनचोटि भगवानको परिक्रमा गर्नुभयो। भगवानको परिक्रमा चारचोटि गर्नुपर्छ। भगवानको भगवतीको परिक्रमा तीनचोटि, शिवजीको आधा मात्रै परिक्रमा हुन्छ, त्यो कहिले पनि रुद्राभिषेक भएको जललाई नाग्नु हुँदैन, आधा परिक्रमा हो शिवजीको। अनि भगवान लक्ष्मीनारायणको र सीताराम राधाकृष्ण सबैको चारचोटि परिक्रमा गर्नुपर्छ। ब्रह्माजीले तीनचोटि मात्रै परिक्रमा गर्नुभयो। यो धर्मशास्त्रको विरोध आयो। यसको समाधान दिनुभएको छ महापुरुषहरूले। ब्रह्माजी प्रेमले यति विभोर हुनुभयो कि कतिचोटि परिक्रमा भयो भन्ने कुरा पनि थाहा भएन, तीनचोटि भयो कि चारचोटि भयो कि, यसरी व्याकुल हुनुभयो भगवानको दर्शनले, उहाँको होस रहेन। त्यसैले त्यो शोभा भयो तीनचोटिको परिक्रमा पनि। ब्रह्माजीले पुरै ब्रजभूमिको पुरै परिक्रमा पनि गरेर भगवानलाई ढोगेर जानुभयो र भगवानले अब धेनुकासुरहरूको रक्षा गर्नुभयो र कालिय नागको विषादी जलबाट गोपालहरू सबैलाई बचाउनु भएको छ। कालिय नाग आएर बसे वृन्दावनमा, त्यो जल यमुनाजीको जलको पान गर्नाले ती सबै गोपालहरू गाईहरू सबै मृत्युको मुखमा पुग्नु भएको थियो। भगवानले सबैलाई बचाइदिनु भयो, सबै बात जीवित गराइदिनु भयो। अनि कालियमाथि अब कृपा गर्ने उद्देश्यले कालियको फणामाथि चढेर भगवानले ताण्डव नृत्य गर्न थाल्नुभयो। र कालियले सुरुमा त भगवानलाई यसरी पक्रेका थिए, सबै डराउनु भयो, कतै भगवानलाई कालियले समाप्त त गर्दैनन् भनेर गोपालहरू सबै डराउनु भएको थियो। बलरामजीलाई भगवानको प्रभाव थाहा थियो र भगवान शिरमा चढेर यसरी नृत्य गर्नुभयो। माथिबाट भगवान शङ्करजीले हेर्नुभयो अरे त्यो दृश्य, हे भगवान म भन्दा ताण्डव नृत्य गर्न निपुण कोही पनि छैन भन्ने लागेको थियो मलाई, आज हजुरले मेरो ताण्डव नृत्यलाई पनि पछाडि पारिदिनु भयो हजुरको यो नृत्य हेर्दाखेरि भनेर कालियको शिरमा यसरी भगवानले नृत्य गरेर उसलाई उसको छिया छिया बनाइदिनु भयो कालियलाई। त्यसपछि कालियका ती पत्नीहरूले स्तुति गरे, कालियले पनि सुन्दर स्तुति गरेका छन्। हे भगवान, कालियाका नाका स्तुति पनि ज्यादै सुन्दर छन्, पत्नीका स्तुति कालियाले थोरै शब्दमा स्तुति गरे। जो हृदयको भाषा बुझ्छ त्यसलाई बाहिरी भाषा धेरै मन पर्दैन। त्यसैले कालियाको सच्चा भावलाई देखेर भगवान खुसी हुनुभयो। कालियाको हृदय सच्चा भएको थियो। भगवानलाई भन्नुभयो कालियाले, हे भगवान हामीलाई यो दुष्ट कसले बनाएको, हजुरको सृष्टि होइन र हामी पनि भन्नुभयो हो त्यो त। अनि यसरी रिसालु स्वभाव हामीलाई कसले दिएको, हजुरले नै दिएको हो। हे भगवान यो स्वभाव त्याग्न ज्यादै कठिन हुँदो रहेछ, स्वभाव भन्ने कुरा छोड्न सकिँदो रहेनछ। स्वभाव छोड्न सके मान्छे मुक्त हुन्थ्यो। भगवानले एकादश स्कन्धमा बताउनु भयो उद्धवजीलाई। उद्धवजीले सोध्नुभयो भगवान सबभन्दा ठुलो पराक्रम भनेको के हो भनेर उद्धवजीले सोध्नुभयो। भगवानले उत्तर दिनुभयो आफ्नो चलिरहेको झुटो स्वभावमाथि विजय प्राप्त गर्नु योभन्दा ठुलो पराक्रम केही छैन। सिगरेट खाने मान्छेले तत्काल सदाचारको बलले सिगरेटलाई छोडिदिनु, यो हो स्वभावमाथिको विजय। मदिरा सेवन गर्ने मान्छेले आजबाट भगवानको शक्ति मैले प्राप्त गरेको छु, म यो चटक्क आजबाट पूर्ण तिलाञ्जली दिन्छु, त्यो स्वभाव जुन लामो समयदेखि बसेर आएको छ त्यसलाई छोड्नुको नाम हो स्वभावमाथिको विजय। तर यो कोही कोही मनुष्यमा मात्रै सम्भव हुन्छ, सबैले यो पराक्रम पुरुषार्थ गर्न सक्दैनन्। अब कालीमाथि भगवानले यसरी कृपा गर्नुभयो र कालिय खुसी हुनुभयो। अब भगवानले भन्नुभयो हजुर आफ्नो पूर्व ठाउँमा जानुहोस् भनेको त्यहाँ गरुडजीको भयले गर्दा कालिय त्यहाँ आएका थिए। गरुडजीको खाने पालो आयो कालियको, बच्नका लागि ऊ वृन्दावनमा आएका थिए। र अब भगवानले भन्नुभयो मलाई मेरो चरणको छाप परेको हुनाले अब हजुर निर्भय हुनुभएको छ, अब गरुडजीले पनि हजुरलाई केही पनि गर्नुहुन्न भनेर रमणक द्वीपमा फेरि भगवानले कालियालाई पठाइदिनु भयो र अब जाँदाखेरि मलाई पछाडि नहेरिकन जानु भन्नुभएको, यदि हेर्नुभयो भने हजुर अडिनु पर्नेछ, तीको त्यहाँ हजुरको मूर्ति बन्नेछ भनेको। कालियाले अगाडि गए, भगवानको सुन्दर दर्शन एकचोटि देखेपछि भगवानलाई देखाउँ देखाउँ यो के, भगवान रामचन्द्रलाई समाप्त गर्न भनेर खर दूषण आदि दैत्यहरू गएका थिए। दैत्यहरू अनि दैत्यलाई भगवान रामलाई र लक्ष्मणजीलाई देखेछन् ती दैत्यहरूले। अनि हेरेर मात्रै आए, हेरेर फर्केर आउँदाखेरि स्वामीले सोधेछन् कस्तो छ हाम्रो शत्रु, मार्न लायकको छ नि होइन भनेर सोधेको, मार्न लायक छैन, त्यो त हेर्न लायकको छ। दैत्यहरूलाई पनि यसरी मोहित गराउने भगवानको सुन्दरता, त्यो त हेर्न लायक छ, मार्न लायक छैन भनेर दैत्यहरूले पनि भगवानको रूपमा यसरी मोहित भएका थिए। दैत्यहरूलाई पनि आनन्द दिने, मोहित गराउने यस्ता भगवानका सुन्दर दिव्य रूप छन्। अनि कालियाले यसो फर्केर हेरेछन्, भगवानले नहेर्नु भन्नुभएको थियो, हेरिहाले। अहिले कालियाको मूर्तिको दर्शन गर्न पाइन्छ, त्यही ठाउँमा त्यो कालियाको मूर्ति खडा छन्। कालिया दमन भगवान की। र यसरी कालियामाथि कृपा गर्नुभयो, प्रम्बासुरको भगवानले उद्धार गर्नुभयो। र एकचोटि गोपालहरू जो वनमा जानुभएको थियो, डढेलो लाग्यो वनमा, र भगवानले यस्तो दिव्यसँग भक्ति सारा भक्तहरूलाई रक्षा गर्नुभयो, सारा आगो पिदिनुभयो मुखले तानेर। गोपालहरूले भगवानको चमत्कार देख्नुभयो। भगवान छौन्जेल गोपालहरूमा कुनै पनि भय भएन, निश्चिन्त हुनुहुन्थ्यो। एकचोटि भगवानले देख्दा देख्दै आगो पान गरिदिनु भएको थियो, अर्कोचोटि एकचोटि गोपालहरूले देख्नु भएन, भगवानले आगो पान गरिदिनु भएको थियो, अग्निपान गर्नुभएको थियो। भक्तको दुःख पनि भगवानले कहिलेकाहीँ हामीले थाहा पाउने गरी पिदिनुहुन्छ, कहिले हामीले थाहा नपाइकन पनि हाम्रा दुःखहरू हटाइदिइरहनु भएको हुन्छ। भक्तहरूले यो कुरा थाहा पाउँछन्। वर्षा ऋतुको सुन्दर वर्णन आएका छन् यहाँ। र अब भगवानको वेणु गीतको प्रसङ्ग यहाँ आएका छन्। भगवानको वंशीको र भगवानको सुन्दर स्वरूपको वर्णन गर्नुभएको छ। यहाँ गोपीहरूले एक अर्कासँग सल्लाह गर्नुहुन्छ। शरद ऋतुको समय छन्। इत्थं शरद स्वच्छ जलम पद्माकर सुगन्धिना न्यविशद वायुना वातम सगो गोपालकोच्युतः। शरद ऋतुका स्वच्छ जल छन्, कमलका पुष्पहरूले सुगन्धित भएका छन्। भगवान गोपालहरू सहित वृन्दावनमा प्रवेश गर्नुभयो। यति सुन्दर वातावरण छन् त्यहाँका, भमराहरूको गुन्जारले त्यहाँका शोभा बढाइरहेका छन्। गाईहरूका ती दृश्यले सुन्दर शोभा भएका छन् वृन्दावनका। र भगवानले वंशी बजाउनु भएको छ त्यहाँमाथि। शरद ऋतुको समय निर्मल छन्, सफा छन्, नदीहरू पनि सबै सङ्लिन छन्। शरद ऋतु लागेपछि यमुनाजी त्यस्तै सुन्दर हुनुभएको छ। अनि यो वेणुको गीतलाई सुनेर वर्णन गर्न भनेर चाहनुभएको थियो, भगवानको सुन्दरताको वर्णन गर्न भनेर चाहनुभएको थियो एउटी गोपीले, सक्नु भएन। मन मनमै यो भावना प्रकट भए र भगवान वेदव्यासले यो शब्दमा त्यसलाई उल्लेख गरिदिनु भयो। र यिनै शब्दले, यही श्लोकले नै सुखदेव स्वामी जङ्गलमा गइसक्नु भएको सुखदेव स्वामीलाई पनि खिचेर ल्याएका थिए भागवत पढ्नका लागि। बरहा पीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। जसको शिरमा सुन्दर मयूरका प्वाख शोभायमान छन्, जसले नटवरको जस्तो श्रेष्ठ नटको जस्तो शरीर बनाएको छ, कानमा जसले कनेरको सुन्दर पुष्प धारण गरेको छ, जसले आगोमा तताएको सुनको समान चमचम गर्ने पीताम्बर जसले धारण गर्नुभएको छ, वैजयन्ती मालाले सुन्दर जसका शोभा भएका छन्, अधरोष्ठमा वंशी राखेर ती वंशी बजाउँदाखेरि, ती हात चलाउँदाखेरि छड्के छड्के बसेर त्यो हात चलाउँदाखेरि ती बाँसका छिद्रहरूलाई, वंशीका छिद्रहरूलाई टाल्दै थुन्दै निकाल्दै सुन्दर रागहरू उत्पन्न गर्दै भगवान जसका कीर्तिहरू गाइएको छ स्वर्गलोकमा पनि ठुला ठुला ऋषिहरू पनि जसका कीर्ति गाएर आनन्द लिनुहुन्छ, मनुष्यहरू जसका कीर्ति सुनेर आनन्द मग्न हुनुहुन्छ, विभोर हुनुहुन्छ, त्यस्तो भगवान वृन्दावनमा प्रवेश गर्नुभयो भन्ने यो भाव जब कुनै गोपीको मनमा प्रकट भएको थियो, व्यासजीले यो शब्दमा लेखिदिनु भयो त्यसलाई। अनि एक अर्कामा भगवानको वेणु वंशी ध्वनि सुनेर गोपीहरू एक आपसमा कुरा गर्नुहुन्छ, हे सखी अक्षण्वतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेशयतोर्वयस्यै वक्त्रं व्रजेश सुतयोरनुवेणुजुष्टं यैर्वानिपीतमनुरक्तकटाक्षमोक्षम्। हे सखी, आँखा हुनेवालाहरूको यो आँखाको अन्तिम फल यदि केही छ भनेदेखि भगवान श्याम सुन्दरको दर्शन नै यो शरीरको अन्तिम फल हो। भगवान श्याम सुन्दरको दर्शन भन्दा ठुलो फल यो आँखाको अरू केही छ भनेदेखि हामी त जान्दैनौँ, तर हामीले जानेको यही हो, यो आँखाको अन्तिम फल भगवानको दर्शन हो। अक्षण्वतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेक। कतिखेरको दर्शन, जुन समयमा भगवान गाईलाई चराउनका लागि गोठबाट फुकाउनुहुन्छ र गोठबाट निक्लिँदाखेरिको दृश्य, अनि बेलुका गोपालहरूसँग नाच्दै गाउँदै त्यो गोठभित्र पस्दाको दृश्य, वनबाट गाई चराउँदै फर्किँदाखेरिको यो दुईटा दृश्य जो हो, यो दृश्यको जसले कर्के नजरले वरिपरि कोही बसेको छ भने प्रेमपूर्वकको आकर्षक हेराइले छड्के नजरले हेर्दै वंशी बजाउँदै गोपालहरूसँग हिँडेको यो जुन दृश्य हो, यो दृश्य त आँखाद्वारा हेर्ने होइन, आँखाले पान गर्न लायकका छन्। यो दृश्यको दर्शनभन्दा अरू ठुलो यो जीवनको सफलता, आँखाको सफलता केही छ भने नविदामा हामीलाई चाहिँ थाहा छैन। हे सखी, कति सुन्दर देखिएको त्यो आँपका पालुवाहरूको माला लगाउनुभएका, पालुवाहरू लगाउनुभएका, शिरमा मयुरको प्वाँख कति सुहाएको, अनि गोपालहरूको बीचमा सुन्दर नटवर जस्तो देखिनुभएका अत्यन्त आकर्षक रङ्गमञ्चमा एउटा नट कतिखेर एउटा रूप लिएर आउँछ, कतिखेर अर्को रूप लिएर आउँछ, श्रेष्ठ नटको समान कहिले गाउँदै कहिले नाच्दै यसरी हिँडेको यो कति सुन्दर सुहाएको यो दृश्य हेर न भनेर एउटी सखी सुनाउनुहुन्छ। अर्की सखी भन्नु, हे सखी, यो बाँसुरीले कुन त्यस्तो पुण्य कर्म गरेको रहेछ जसले कसैको पनि भाग नराखिकन त्यो ओठको मधुरिमालाई, त्यो ओठको माधुर्यलाई, सुधा अमृतलाई एक्लै पान गर्छिन् यी वंशीले। अनि यिनले ठुलो तपस्या पनि त गरेको छ नि बाँसुरीले, होइन? के तपस्या गरेको छ? वनमा हावा पनि सहन्छन्, पानी पनि सहन्छन् यी बाँसले, अनि हावा हुरी असिना पानी सबै सहनु यही नै तपस्या हो यी वृक्षहरूको। अनि के त्यतिलै पाएका हुन् त यिनले भगवानको ओठमा बस्ने सौभाग्य? त्यति मात्रै होइन, काटिन्छन् त्यो पनि सहन्छन्, बाँस बनाउनका लागि घोप्नुपर्छ तताएर त्यो पनि सहन्छन्, वंशी बजाउनका लागि। यी सबै कुरा सहेका हुनाले यिनले भगवान श्यामसुन्दरको ओठमा बस्ने सौभाग्य प्राप्त गरेका हुन्। त्यति नै मात्रै हो त? त्यति मात्रै होइन, अरू आफ्नो दोषलाई लुकाउँछन्, यी छोडिदिन्छन्, देखाइदिन्छन् भगवानका अगाडि। अरू पापलाई त छोप्छन्, पापलाई लुकाउँछन्, यी बाँसुरीले आफ्ना प्वालका माध्यमबाट सबै खुल्ला गरेर देखाइदिएका, हे भगवान हामी त यस्तै छौँ। त्यसैले गर्दाखेरि यी भगवानका प्यारा भएका हुन् यी वंशी। सायद यो बाँसको जातिको त्यो जो बाहिर बोक्रा लाग्छ, उकिन्छ बोक्रा, ठाडो ठाडो पर्छन्, यी त हाम्रो जातिको बाँस भगवानको ओठमा बस्न पाएका छन् भनेर खुसीले गदगद भएर रोमाञ्चित भएका होलान् यी बाँसहरू। यिनको खुसीको कुनै सीमा छैन। भुङ्क्ते स्वयं यदवशिष्ट रसं रदिन्यो हृष्यत्वचोश्रुमुमुचुस्तरभो यथार्यः। हे सखी, यी वृक्षहरू ज्यादै श्रेष्ठ छन्। यी वृक्षहरू कहिले आशा गर्दैनन्, शीतल छहारी दिन्छन्, सुन्दर हरियाली सुन्दरता दिन्छन्। संसारको हितका लागि नै यी वृक्षहरू आफ्नो जीवन बिताउँछन्। अनि अर्की सखी भन्नुहुन्छ, हे सखी, यी वृन्दावनको शोभा हेर्नुहोस्, आज वैकुण्ठको यसलाई पनि तल पारेका छन् वृन्दावनले, स्वर्गको यसलाई पनि तल पारेका छन् यी वृन्दावनले। यो सबैको कारण के हो? देवकी सुतपदाम, देवकी भगवती यशोदाको चरणारविन्द, पुत्रको चरणारविन्दको स्पर्शलाई प्राप्त गरेर वृन्दावन सबैभन्दा पावन हुनुभएको छ। तीर्थहरूको राजा प्रयाग हुनुहुन्छ, इलाहाबाद प्रयागराज। एकचोटि के भएछ भने सबैले कर, राजालाई त कर बुझाउनु पर्छ। तीर्थहरूको राजा प्रयाग भएपछि प्रयागलाई अब अरू तीर्थहरूले कर बुझाउनु पर्यो। अनि सबैले कर बुझाए, वृन्दावनले चाहिँ कर बुझाएनछन् राजालाई गएर। अनि ब्रह्माजीले गएर भन्नुभएछ, सबै ब्रह्माजी कहाँ जानुभएछ प्रयागराज, सबैले कर बुझाए, यी वृन्दावनले कर दिएनन् मलाई भनेर कुरा लाउन जानुभएछ। होइन किन दिएनन् त वृन्दावनले चाहिँ? बद्रीनाथले दिए भनेको दिए, ऋषिकेशले दिए दिए, सबैले दिए, त्यही वृन्दावनले मात्रै दिएका छैनन्। अनि ब्रह्माजीले भगवानलाई लिएर जानुभएछ, भगवानको धाममा जानुभएछ, गोलोकमा जानुभएछ। हे भगवान, यी वृन्दावनले कर बुझाएनन् र यो त हजुरको धाम हो, के भएको यस्तो भनेको? मैले अरू तीर्थको पो राजा तिमीलाई बनाएको, मेरो घरभित्रको राजा त तिमीलाई बनाएको होइन नि भनेर भगवान वृन्दावन भगवानको बस्ने घर हो। त्यसैले अरू सबैभन्दा वृन्दावन कुनै चार धाममा पनि आउँदैनन्, चार धाममा वृन्दावन पर्दैनन्, उत्तरका चार धाममा नि पर्दैनन्, दक्षिणका चार धाममा नि पर्दैनन्, उता द्वारकाको चार धाममा नि पश्चिमकामा नि पर्दैनन्। वृन्दावन अलग तीर्थ हुन्, त्यो भगवानको दिव्य धाम हुन्। काशी पनि त्यस्तै धाम हुन्। काशी भगवानको त्रिशूलमा अडिएको छ, त्यो पृथ्वीमा छैन। त्यही भएर काशीमा आजसम्म भूकम्प गएको पनि रेकर्ड छैन। गङ्गाजी बाढी आएर त्यो घरको सबै पुरिन्छ, त्यो पुराना पुराना घर पनि त्यहाँका बगाउँदैनन्। त्यो बडो विचित्र लाग्छ काशी गएर हेर्दाखेरि, सबै डुबाएको हुन्छ, बग्दैनन्। भगवानका त्रिशूलमा छन् काशी पनि। यसरी भन्नुहुन्छ वृन्दावनको शोभा आज ज्यादै अलौकिक भएका छन्। भगवानको सुन्दर मयूरको ध्वनिलाई सुनेर यी मयूरहरू उन्मत्त भएर नाचिरहेका छन्, नृत्य गरिरहेका छन् र यी मयूरहरूको शोभा त्यस्तै अलौकिक छन्। यी मूढ भए पनि यी हरिणीहरू भगवानलाई एकटकले हेरेर नै भगवानको पूजा गरिरहेका छन्, प्रेमपूर्वकको हेराइले नै भगवानको पूजा गरेका छन्। त्यसैले होला यी मयूरहरू, यी हरिणीहरूको ज्यादै अलौकिक शोभा भएको छ, आँखाको सुन्दरता ज्यादै चमत्कृत भएका छन् यी हरिणीहरूको। र त्यसपछि भगवानको यी वंशी ध्वनि सुनेर सहकृष्ण साराहा भनेको आफ्नो पतिसँगै छन्, पति पनि सँगै छन् ती मृगका। पतिसँगै हुँदा हुँदै पनि पतिहरू कस्ता छन्, नामै कृष्ण सार, भगवान श्रीकृष्णलाई नै सार ठान्नेवाला छन् पतिहरू। अब भगवान कृष्णलाई नै सार ठान्ने पतिहरूले आफ्नो श्रीमतीलाई भगवानतिर जान लाग्दा के रोक्थे? पति सँगसँगै जानुभएको छ, पतिहरूले समर्थन गर्नुभयो, भगवानको सुन्दर दिव्य दर्शन गर्नुभयो यी हरिणीहरूले पनि। जसको पतिलाई कृष्ण नै सार हो, संसार असार हो भन्ने जसलाई थाहा छैन, उहाँहरूलाई पो अप्ठ्यारो लाग्ला भगवानको भजनतिर लागेको। तर जसका पति नै छन् भगवानका भक्त भने आफ्नो पत्नीलाई पनि भक्त बनाउँछन्। यी कृष्णसार मृगले बनाए भगवानका यी सुन्दर शोभाका दिव्य वर्णनहरू छन्। समय चाहिँ नभएको हुनाले बिचैमा छोड्नु पर्ने परिस्थिति आयो। गोविन्द भगवान की। अब हेमन्त ऋतु आयो, गोपीहरू भगवानको दिव्य गुणगानहरू गाएर तन्मय हुनुहुन्थ्यो। हेमन्त ऋतु आयो, पहिलो महिना मङ्सिर महिना हेमन्त ऋतुको। अनि गोपीहरूले अब विचार गर्नुभयो, भगवानलाई पति रूपले प्राप्त गर्ने इच्छाले गङ्गाजीमा यमुनाजीमा जानुभयो स्नान गर्नका लागि। अनि गन्ध माल्यद्वारा भगवतीको पूजा गर्नुहुन्थ्यो, कात्यायनी भगवतीको कात्यायनी महामाये महायोगिन्यधीश्वर स्वर नन्दगोपसुतं देवी पतिमे कुरुते नमः। हे भगवान, हे कात्यायनी, हे महामाये, हे भगवती, हामीलाई नन्द बाबाको पुत्र श्याम सुन्दर पति रूपमा हजुरले प्राप्त गराइदिनुहोस् भनेर भगवतीको उपासना गर्नुभयो। र भगवान उहाँहरू बिहानै प्रातःकालमा स्नान गर्न जानुहुन्थ्यो यमुनामा। र एक दिनको कुरा हो, अब कृपा गर्नका लागि भगवान आउनुभयो, एक्लै भगवान त्यहाँ जानुभयो र गोपीहरूको स्नान गर्न भनेर प्रवेश गर्नुभएको थियो। भगवानले वस्त्र सबै लुकाइदिनु भयो, लुकाउनु भयो भन्दा नि लिएर कदम्बको वृक्षमाथि चढ्नुभयो भगवान। भगवानले के गर्नुभएको? भगवान पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। भगवानले जे कुरा छोइदिनु भयो, पारसमणिले फलामलाई छोयो भने सुन बन्छ। भगवानले गोपीहरूको वस्त्रलाई छोइदिनु भयो, वस्त्रहरू सबै ब्रह्म बने, भगवानमय बने। अब ती वस्त्रहरूले गोपीहरूलाई छुन्छन्, गोपीहरू ब्रह्ममय बन्नुहुन्छ, भगवतमय बन्नुहुन्छ।
यसरी भगवानले गोपीहरूको अज्ञान रूपी वस्त्रलाई हरण गरेर दिव्य ज्ञानको प्रदान गर्नुभयो। अज्ञान जो ढाक्ने आच्छादन गर्ने जो तत्त्व छ, जीवलाई भगवानबाट परमात्माबाट अलग्याउने जो तत्त्व छ त्यसको भगवानले हरण गर्नुभयो र गोपीहरू आउनुभयो अनावृत शरीरले भगवान सूर्यनारायणको दर्शन गर्नुभयो र आएर भगवानको दिव्य दर्शन गरेर भगवानले आफ्नो आफ्नो वस्त्र दिएर गोपीहरूको अज्ञानलाई हरण गरिदिनु भयो। वस्त्रको माध्यमले, वस्त्रको छलले गोपीहरूको अनादिकालको अविद्यालाई अज्ञानलाई हरण गरिदिनु भयो। र अब गोपालहरूलाई भोक लाग्यो। भोक लागेपछि भगवानले भन्नुभयो पर ब्राह्मणहरू यज्ञ गरिरहेका छन्, त्यहाँ जानुहोस्। त्यहाँ जानुभयो, ब्राह्मणहरूले चिन्न सकेनन्। कर्मकाण्डमा लागेका ब्राह्मणहरूले भगवानलाई चिन्न सक्दैनन्। अनि यी ऋषि ब्राह्मणहरूलाई चिन्न सकेनन्, कृष्णले पठाएको होस् कि बलरामले पठाएको होस्, हाम्रो यज्ञ पूर्ण भएको छैन भने फर्केर आउनुभयो। गोपालहरू निराश भएर अनि उता पत्नीको यज्ञशालामा जानु, पत्नीशालामा त्यहाँ गएपछि अवश्य खानेकुरा दिनेछन् भन्नुभएको थियो। त्यहाँ जानुभयो, पत्नीहरूले सबै थोक तयार गरेर भगवानको निकटमा आउनुभयो। भगवानको दर्शनले कृतार्थ हुनुभयो र भगवानले ब्राह्मण पत्नीहरूलाई अब हजुरहरू जानुहोस् भन्नुभएको थियो। यी ब्राह्मण पत्नीहरूले हे भगवान हजुरले यति कठोर वाणी नबोल्नुहोस्, वेदलाई त कमसेकम सत्य गर्नु, वेदले भनेका छन् यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम भनेर वेदले पनि बताएका छन्। यो वचनलाई सत्य गर्नुहोस् भनेको भगवानले भन्नुभयो म अहिले केही समय लीलाका लागि आएको छु, हजुरहरूले मलाई सहयोग गर्नुपर्नेछ, यो हजुरहरूको अन्तिम शरीर हो भनेर यसरी ब्राह्मण पत्नीहरूलाई कृतार्थ गर्नुभयो। ब्राह्मणहरूको होस आयो, धिक्कार छ हाम्रो कुललाई, धिक्कार छ हाम्रो क्रिया दाक्षलाई, निपुणतालाई, हामी भगवानदेखि विमुख भयौँ, धिक्कार छ हाम्रो जन्म, धिक्कार छ हाम्रो विद्या, जुन विद्याले भगवानको दर्शन गराएनन्, जुन कर्मले भगवानको दर्शन हुन दिएनन् भने त्यो कुनै पनि प्रयोजनको छैन। अब भगवानले इन्द्रको यज्ञ निवारण गर्ने भूमिका रच्नुभयो र त्यसपछि भगवानले नन्द बाबालाई भन्नुभयो कोही पनि देवता छैनन्, वर्षा गर्नेवाला इन्द्र होइनन्। भगवानले कर्मणा जायते जन्तु कर्मणैव विलीयते, मनुष्यको जन्मको कारण पनि कर्म हो, मनुष्यको मृत्युको कारण पनि कर्म हो। हे पिताजी, हाम्रो वास्तविक देवता त गिरिराजजी हुनुहुन्छ, सबै थोक हामीले त्यहीँबाट प्राप्त गरेका छौँ, त्यसैले अब गिरिराजजीको नै उपासना गर्नुपर्छ हामीहरूले त भन्नुभयो। होइन, कसरी उपासना गर्ने गिरिराजजीको? गिरिराजजीलाई के के मनपर्छ केही थाहा छैन, इन्द्रको यज्ञ नगर्दा त हामीलाई ठुलो अनिष्ट हुन्छ हे बाबु भन्नुभएको। होइन, केही पनि हुँदैन भनेर भगवानले सबै कुरा मिलाउनु भयो। गिरिराजजीलाई मनपर्ने कुरा भगवान भन्नुहुन्छ, पकाएका कुराहरू उहाँलाई मनपर्छन्, पच्यन्ताम विविधा पाका सुपायस खिर मनपर्छ गिरिराजजीलाई, अनि हलुवा मनपर्छ, सेलरोटी मनपर्छ, अनि गाईका पदार्थहरूबाट बनेका चिजहरू मनपर्छ, अन्नहरू जे पनि मनपर्छ। त्यसैले वृन्दावनमा जानुपर्छ गोवर्धन पूजाको दिनमा, त्यहाँ यति विशाल एउटा ठुलो पण्डाल लगाएर भोग लगाएको हुन्छ, त्यो दृश्य दर्शन गर्न लायकको हुन्छ वृन्दावनको गिरिराजजीको, त्यसलाई अन्नकूट भन्छन् उहाँको भाषामा। त्यो दर्शन गर्नु छ भने गोवर्धन पूजाको अवसर पारेर वृन्दावन जानुपर्छ र गिरिराजजीको परिक्रमा लगाउनुपर्छ। अनि भगवानले भन्नुभयो, अनि के गिरिराजले हामीले दिएको सबै खानुहुन्छ त? प्रत्यक्ष खानुहुन्छ भन्नुभयो, सबै व्यवस्था गर्नुभयो। अब सबै चढाउँदै जान्छन्, भगवान आफै भित्र पस्ने, कुपु कुपु सबै जति चढाए पनि सबै भगवानले खाँदै खाँदै, मैले भनेको थिइनँ भन्नुहुन्छ अगाडि बसेर, हो गिरिराजजी त प्रत्यक्ष देवता आउनुहुँदो रहेछ, जति चढाए पनि सबै खानुभएको छ गिरिराजजीले भनेर सबै खुसी हुनुभयो। अब इन्द्रले आएर हेर्नुभयो, ठुलो यिनीहरूले गल्ती गरे, अब म देखाउँछु मेरो शक्ति भनेर माथि सामवर्तक मेघलाई आदेश दिए, जति जल छ सबै वृन्दावनमा खनाइदिनु, मेरो यज्ञ नगर्नेवालाहरूले देख्छन् अब भनेर सामवर्तक प्रलयकालीन मेघलाई उनले आदेश दिए। एक हप्तासम्म यति विशाल घनघोर वृष्टि भयो त्यहाँ, भगवानले अब सबै अतालिए ब्रजमा, गाईहरू पनि अतालिए, गोपालहरू सबैलाई भगवानले एक ठाउँमा जम्मा गर्नुभयो। गिरिराजजी परिक्रमा गर्न लगभग 10 घन्टा जति लाग्छ, त्यो 7 कोसको परिक्रमा 21 किलोमिटरको परिक्रमा गर्नुपर्छ। त्यति विशाल गिरिराजजीलाई भगवानले कान्छी औँलाले बच्चाले च्याउ उखैले जस्तो गरेर सजिलै उखालिदिनु भयो। गिरिधर भगवान की। विशाल पानी पर्यो र अब शेष भगवानले बलरामले चारैतिरबाट छेकिदिनु भयो, कतैतिरबाट पनि पानी भित्र नपसोस् भनेर। र त्यसपछि यसरी जब पानी छेकिदिनु भयो अनि एक हप्ता बित्यो, इन्द्रले तल आएर हेर्दाखेरि त कसैको एउटा कपालको रौँ पनि भिजेको छैन। भगवानको कृपामा यस्तो हुन्छ। भए भरको पानी सारा वृन्दावनमा खनिँदाखेरि पनि कसैको कपालको रौँ पनि भिजेको छैन। आएर हेर्दाखेरि इन्द्र चकित पर्नुभयो र भगवानले त खेली खेली 7 दिनसम्म त्यो केही भए पनि देख्या छैन कसैलाई पनि। एक हातले वंशी बजाउनु भएको छ, नचाउनु भएको छ गोपालहरूलाई, अर्को हातले उठाउनु भएको छ। गिरिराजजी यसरी विचित्र लीला भगवानले देखाउनु भयो र इन्द्र आएर हेर्नुभयो। इन्द्र आएर हेर्दाखेरि मैले भुल गरेँ भगवानको अगाडि। आउनुभयो इन्द्र, आएर सुन्दर स्तुति गर्नुभयो भगवानको। हे भगवान, विशुद्ध सत्वं तव धाम शान्तम तपोमयं ध्वस्त रजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्ध। विशुद्ध सत्व स्वरूप हे भगवान, जसमा रजोगुण छैनन्, तमोगुण छैनन्, जसमा मायाको विकार छैन, जसमा अज्ञानले जसका अगाडि कुनै पनि प्रभाव देखाउन सक्दैनन्, त्यस्तो हे भगवान म माथि हजुर अनुग्रह गर्नुहोस् भनेर अगाडि स्तुति गर्नुभयो। अब भगवानले चाहेको त्यति हो। भगवानको काम भनेको अभिमानलाई सकिदिने। भगवान अभिमानदेखि डराउनुहुन्छ, अभिमानलाई समाप्त गरिदिनु यही नै भगवानको प्रयोजन थियो। अब अभिमान समाप्त भयो, त्यसपछिको यज्ञ त अब इन्द्रकै हुन्छ। अभिमान समाप्त गरिदिनु भयो। त्यसपछि पछि सुरभि गौमाता आउनुभयो, भगवानलाई अभिषेक गराइदिनु भयो। त्यही बेलादेखि भगवानको नाम गोविन्द भन्ने रहन गयो। गोविन्द भगवान की। यसरी भगवान गोविन्दका परम पावन लीलाहरू र इन्द्रको यज्ञ भङ्ग गरेका यी संक्षिप्त प्रसङ्गहरू। समय भएको भएदेखि व्याख्यापूर्वक सुन्दाखेरि अलि बढी रस आउँथ्यो। समय यस्तै भयो, 7 दिनको समय पाठ गर्दा गर्दै ठिक्क हुन्छ। कथा अब जति भ्याइयो भगवानले कृपा गरेर जति बोल भन्नुहुन्छ त्यति भन्ने हो। र आजको लागि कथा प्रसङ्ग यति नै, थोरै हाम्रो पाठ पनि बाँकी छ। अब गिरिराजजीको पूजनको तयारी भयो। अब गिरिराजजीको पूजा गरेर हामी आज।